नमस्कार साथीहरू, आज 5 जनवरी 2018 को ब्लग स्टार्ट हुन गइरहेको छ। अब हामीहरू केही नयाँ र नौलो साथीहरूसँग आज भेटघाट कार्यक्रम भइरहेको छ र यसमा आज हामीसँग आइसक्नु भएको छ हाम्रो अनिस सर। उहाँले हामीलाई रिसिभ गर्न आउनुभएको छ। ओहो सर, मादल सहित हो त सर? ओहो, आरामै हुनुहुन्छ नि?
एकदम ठिक छ हजुर, आराम हुनुहुन्छ नि? ल सर, सर कहाँ हुनुहुन्छ सर?
एकदम आराम सर। कहाँ गायब हुनुहुन्छ क्या सर हजुर? भाइ मादल चाहिँ पछाडि राखिदेऊ नि त।
ड्युटी सकाएर सर भर्खर यहाँ ट्याक्क अब आज चाहिँ एकदम
र अब हामी चाहिँ सुब्बा सरको रुमतिर प्रस्थान गरिरहेका छौँ र त्यहाँ हामीले आज के के कारनामा गर्नेछौँ त्यो देखाउने नै छौँ। र अहिलेलाई यति नै, फेरि भेटौँ होला।
फेरि भेटौँला।
अहिले हामी पुगिसकेका छौँ डेस्टिनेसनमा
Yes, we are now in the place.
र अब केही समयमै हामीहरू अब सुब्बा सरको रुममा पुग्नेछौँ र तपाईँहरूलाई धेरै पटक म सुब्बा सरको रुम देखाइसकेको छु। यो कुनै
यसपटक स्पेसल हुनेछ किनकि अर्को युट्युबर पनि तपाईँहरू सँगसँगै जोइन भइसकेको छ।
अनिस आयु बाबा
यस,
को युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यहाँ गएर हेर्नुहोला।
नबिर्सिनु होला सब्सक्राइब गर्न चाहिँ मेन कुरो त्यही हो।
सब्सक्राइब मेन चाहिँ सब्सक्राइब हो। र यसरी नै अब हामी चाहिँ भित्रतिर गइरहेका छौँ। र today I am blogging from Canon EOS 80D। Canon EOS 80D बाट मैले ब्लगिङ गरिरहेको छु। हेर्नुहोस् क्वालिटी, हेर्नुहोस् सुपर क्वालिटी, क्यानन EOS 80D को कमाल। र म यदि लो लाइटमा गएँ भने यसले अटोमेटिक लाइटलाई एडजस्ट गरिहाल्छ, हेर्नुहोस्, किनभने मैले अटोमेटिक मोडमा खिची रेकर्ड गरिरहेको छु। र अहिले म एक बिल्कुलै अँध्यारोमा आएको छु र देख्न सक्नुहुन्छ। ओहो भरत सर नमस्कार है, नमस्कार नमस्कार, एकदम आरामै?
हजुर ठिकै छ।
ए आरामै हुनुहुन्छ सर?
हजुर सर, बाँचेको छ सर।
अनि यो को हो?
म के गर्मी लाग्यो, गर्मी लाग्यो, गर्मी लाग्यो।
र यहाँ जुत्ताको सङ्ख्या देखेर तपाईँले पनि मानिस गर्न सक्नुहुन्छ।
छिर्नु छिर्नु, धेरै लाग्यो।
त्यही भएर म ज्याकेट स्याकेट लगाएको छैन नि त, सबै लगाउनु।
त्यही त भनेर यहाँ त अनि हुत्तुकै पारेको छ त।
ओहो के भइरहेछ यहाँ, के भइरहेछ के?
यहाँ नेपालबाट आउनुभएको साथी अनि उहाँलाई चाहिँ एकदम तातो हुनुहुँदो रहेछ, म
ओहो ल नमस्कार सर,
नमस्कार।
ज्याकेट साकेट पनि लाउनु भएको छैन।
नमस्कार, आरामै हुनुहुन्छ नि?
हजुर, एकदम आराम हजुर, आराम।
ओहो सर नमस्कार है, कहाँ ए लास्ट हप्ता बोलाएको अहिले आउनुहुन्छ सरहरू? ओहो सर हजुर कहिले आउनुभयो?
ओहो सर नमस्कार है, ठिक छ नि होइन?
नमस्कार नमस्कार। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, केही त यहाँ बजिरहेछ।
युट्युबबाटै हो सर त्यो, युट्युबबाटै हो त्यो पनि।
आरामै हुनुहुन्छ नि?
हजुर आरामै।
ए ल ल ठिक छ। हजुरको ट्याटु चाहिँ देखाउनु पऱ्यो क्या, हाम्रो दर्शकहरूलाई ट्याटु देखाउनु न। यो के को ट्याटु हो यो?
हजुर ड्रागनको।
ड्रागन हो। अलि माथि गराउनु नि त टी सर्टलाई। ल ड्रागनको ट्याटु हेर्नुहोस् साथीहरू, के त सिधै टोकिहाल्ला जस्तो छ त यो ड्रागन त। ल अब खाना आइसकेको छ, हामीले खाना खाइरहेका छौँ र ब्याकग्राउन्ड म्युजिक बजाइरहनु भएको छ हाम्रो नवीन सरले। खाना खाने बेलामा मङ्ग मस्त धुनद्वारा स्वागत गरिरहनु भएको छ।
Thank you so much.
देखिसकेको थियो झन्डै।
मलाई यति हो सर, बजेट भयो कि भएन? दादरा भन्छ, दादरा भन्छ। सबै आएको हुन्छ।
खै सर देखाउनु पऱ्यो नि त के के छ यहाँ।
के के छ सर?
आहा,
बडा पारा आउने
यो भनेको पनिर भन्ने पनिर हो होइन सर?
ए पनिर ढाक्नु भएन नि सर, यसलाई यता
ओके,
क्यामेरा यता छ क्या सर। यो पनिर खै सर?
ओहो, खोल्नु पर्ने भन्नु। ल सर, म खोलिहाल्छु यहाँ। ल, म यस्तो खोल्न सुकाल्छु नि फेरि।
ल यो चाहिँ पनिर हो।
यो चाहिँ मैले भापे भनेको छु।
यहाँ चिकन रहेको छ।
सबै आएको हो।
खै सर यो के हो sir?
He's my friend Johnny.
White Rice,
Hello, Johnny.
White rice हो सर,
यो व्हाइट राइस हो सर। यता छ अर्को यहाँ यो दाल हो, मासको दाल।
मासको दाल। ओके,
त्यसपछि तपाईँको अब यसमा छ सर यो करेला भाजी,
करेला फ्राई,
करेला फ्राई। हो,
करेला भाजी। अब त्यसदेखि बाहेक चाहिँ अब
यसमा के छ? यो भित्र के छ सर?
दाल छ, भात छ, यहाँ पानी छ सर।
यो भित्र भनेको चाहिँ माछा फ्राई हो सर।
ओहो, नसकिने भयो।
FISS.
FISS हो त sir?
Yes sir.
Where where water goes there there fish goes हो त।
There there fish goes, yes.
र हाम्रो आजको खाना यति नै रहेको छ।
त्यतिमै चित्त बुझाउनु होइन सर, म हेरिरहेको छु सर,
सर आफ्नै च्यानल हेर्दै हो? हो र सर?
के गफ गर्नु आउँछ है तिमीहरूलाई?
अर्काले कसरी गर्दो रहेछ भन्ने कुरो चाहिँ त्यहाँ एजुकेसन लिइराखेको छु कि
ए
हिजोको होमवर्क गरेको छ कि
सर।
एजुकेसन लिँदै हो के आफ्नै चलाइदिउँ क्या सर?
छैन? खै हेरौँ त। हिजोको होमवर्क यति मात्रै हो?
चलाइरहेको हो सर, आफ्नै त चलाइरहेको
ए ल ल ल,
हटाए, अहिले होमवर्क गर्दिन।
हामी नै हो त सर।
हाल्नु न सर, खै देखाउनु नि त तपाईँको च्यानल कस्तो रहेछ हेरौँ न त हामी पनि।
यो तिम्रो होमवर्क हो?
टाइप हेर्नुहोस् के स्पेलिङ अनिस आयु
अनिस आयो।
कसरी पहिला भेजिटेरियन सरहरूलाई चाहिँ
हालेपछि उहाँको पहिला फोटो आएको छ, हेर्नुहोस्।
माछा चाहिँ नखानु ल, म माछा चाहिँ खाँदिनँ
होइन
र यो फोटोलाई क्लिक गर्ने हो सर।
हो नि,
यसलाई क्लिक
किन नखाने सर?
म माछा चाहिँ
गरिदिँदाखेरि यहाँ चाहिँ सब्सक्राइब गर्ने ठाउँमा आउँछ सर।
ए
ए सब्सक्राइब गर्ने ठाउँ आउँछ,
यतापट्टि यो
के
अलरेडी सब्सक्राइब रहेछ त सर। त्यो बेल आइकन चाहिँ दबाइदिनु पऱ्यो नि त सर,
हाम्रो ढुङ सरलाई र उहाँलाई चाहिँ हालिदिनु
बेल आइकन पनि दबाइदिनु।
त्यसपछि पो सुभाष सरले हेर्नुहुन्छ त हजुरको भिडियो। ल सर अब भयो सर, काम भयो।
हाम्रो ओम सरले पनि युट्युब त खतरा बनाइसक्नु भयो हेर्दा
बनाइसक्यो सर मैले।
सर, हामी मात्रै हो कि सर?
हामी मात्रै रहेछ खालि भातै खाने मात्रै।
सर हाम्रो त के
विभिन्न
राइस हो यसमा छ राइस
राइस
स्तूपहरू रहेको छ, त्यसको पनि म भ्रमणमा देखाउने नै छु। र यो तपाईँले देखिरहनु भएको छ मायादेवी अगाडिको यो भग्नावशेष सबै गौतम बुद्धसँग सम्बन्धित छन्।
हाम्रो भलन्टियर हुन्छ चाहिँ आनिन्छ सर।
गौतम बुद्धको जन्म भएको स्थानको परिचयको क्रममा अहिले हामी लुम्बिनीमा छौँ।
हाम्रो सुरज भाइ पनि छन्, बनाउँछन् खाना बेस्ट।
एकदम फेरिमा आउनु पर्यो क्या
एक्सन।
ए
त्यो अगाडि।
देख्नु पऱ्यो नि त म पनि। ल रेशम फेरि उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फेरि रेशम फेरि उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फेरि। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई होइन मैले तर तपाईँलाई ताकेको रेशम फेरि रेशम फेरि यसो जाउँ कि उडेर जाउँ कि भन्ज्याङ चौतारी रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि।
सुभाष सर, त्यो तपाईँको गीत, त्यो तपाईँको चाहिँ गाउन।
भएन।
मेरो गीत पानको
ए
सुभाष सरको गीत थियो के
पात
के गीत मेरो सर?
के अरे त्यो अस्ति हामीले गाएको
अस्ति
ए बल्ल पऱ्यो निर्मा चाहिँ आउँछ नि त सर, मलाई
ताराकी ताराकी भन्ने के
बल्ल पऱ्यो चाहिँ आउँछ मलाई फेरि है त, अरू भएको चाहिँ आउँदैन।
म हामीलाई आउँदैन नि त।
रिपिट।
रिपिट।
यो पनि बिर्सि पो सक्यो त सर।
गाउनु पर्यो नि सर।
मादललाई कन्ट्रोल गर्नु पर्यो।
यो मायाको घर कता पर्यो, घर कता कर्यो, मैले माया लगाउन सुर गर्यो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
तर मादल चाहिँ हजुरले राम्रो
पर्यो घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
सकिएछ।
भयो सर, निद भाग्यो सर?
निद त भागेको छ मेरो।
ठिक छ ठिक छ।
तर मादल चाहिँ हजुरले सही बजाउनु हुनेछ यार।
हे तिमी जानी म पनि जानी, म पनि जानी, यो खोलीको पानी नै नखानी, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। नि जानी म पनि जानी, यो खोलीको पानी नै नखानी, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ल सक्यो।
बल्ल पो मिलिरहेको छ सर साहित्यिक रूप त सर।
अब केही होला होइन।
बल्ल बरायो।
अब चाहिँ के होला है?
बल्ल पऱ्यो क्या, बल्ल पऱ्यो। मेरो फुटेज आउनु पऱ्यो नि।
माकुरी जालैमा,
बल्ल पर्यो निर्माया माखुरी जालैमा।
जालै पर्यो पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी।
गीतको अलिक पारा नआएको मात्रै हो है। यो गीत आउँछ तपाईँलाई पुरै?
सर यसमा होइन तपाईँहरू राम्रोसित बजाउनु, म लाइभ गरिदिन्छु ल,
यो गीत पुरै आउनै पर्दैन, जे जोड्दा पनि हुन्छ, जे जोड्दा पनि हुन्छ।
हेट लाज
लाइभ गरिदिउँ न, के हुन्छ त।
कहाँ हुन्छ सर लाइभ हुन्न? कहाँ हुन्छ?
त्यसरी कहाँ हुन्छ?
फुलमा भवर आउँछ त सर, अलिअलि आउँछ मलाई फेरि त्यो फेरि।
तपाईँले अब गाउनु पर्ने भयो क्या यहाँ मादलमा चाहिँ, यसमा भन्दा नि यहाँ मादलमा चाहिँ होइन,
बाँसुरी भन्छ बजाइहाल्नु
तपाईँले गाउनु पर्ने भयो क्या, बाँसुरी भुम्साले
मिलेन है।
आउँदै गर
निर्माया माया नमार सम्झाँदै गर, सम्झाँदै गर, दिनमा
चिच्याउनु आउँछ कि मलाई।
चारजनाले गाउनु भयो, तपाईँ एउटा गाउनु पर्ने भयो के?
मलाई लिरिक्स याद हुँदैन
लिरिक्स बिनाकै गाउनु पर्ने भयो।
हो।
लिरिक्स बिनाकै एउटा गाउनु पर्ने भयो।
अनि जुङ्गा लामो भएपछि एउटा गीत निकाल्ने हो क्या। कन्ट्रोल गरेर के
यस्तो यस्तो छ त।
सकियो
कला भनेको कला हो।
तर मादल चाहिँ अझै
अब बन्द गरिदिउँ त, म बन्द गरिदिउँ। तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सनु होला र कमेन्ट पनि गर्नु होला तल गएर।
अहिले माथि बसेका छौँ हामी।
तल गएर कमेन्ट गर्नु होला छिट्टो अहिले।
कस्तो लाग्यो बाँसुरीको